दर्शकवृन्द नमस्ते। कर्णाली रिपोर्टर्स प्रालीद्वारा सञ्चालित परिवर्तन अनलाइन टिभी युट्युब च्यानल र फेसबुक पेज कर्णाली रिपोर्टर्सबाट म प्रस्तुता गोविन्द नगाल छेत्री तपाईँहरूमाझ यति बेला उपस्थित भइसकेको छु। यति बेला शुभाघाट सहरी खानेपानी तथा सरसफाइ आयोजनाको प्रथम चुनावी साधारण सभाबाट उम्मेदवारी दिन आउनुभएका र उहाँको नाम, थर र उहाँले गर्नुपर्ने दूरदृष्टि, उहाँको भिजन मिसन के हो सो कुरा बुझ्नको लागि हामी यो ठाउँमा उपस्थित भइसकेका छौँ। यो चुनावी साधारण सभाबाट पहिलोपटक अध्यक्ष हुनको लागि आफ्नो जो नाम दर्ता गराउन आउनुभएको छ उहाँसँग हामी केही कुरा लिन चाहन्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो दिपक रेग्मी, सुर्यदिप।
यहाँ जो चुनावी साधारण सभाकोबाट जो अहिले चाहिँ म अध्यक्ष पदको लागि म क्यान्डिडेट हुँ, म गर्न सक्छु भन्ने तपाईँका उद्देश्य, मिसन, भिजनहरू के के छन् यसो बताइदिनु न जनतालाई।
भर्खरै हामीले आम स्वतन्त्र मानिसहरूका तर्फबाट अध्यक्ष पदका लागि उम्मेदवारी दर्ता गरेका छौँ। त्यो सँगै हामीले कोषाध्यक्ष पदका लागि पनि उम्मेदवारी दर्ता गरेका छौँ। यसबाट प्रश्न के बुझिन्छ भने 9 सदस्यीय कार्य समितिमा यहाँ दलगत प्यानलहरू छन्, त्यसमा हामीले दुईवटा उम्मेदवारी मात्रै किन दियौँ भने यो जनताले तिर्ने पैसा जोडिने संस्था हो, त्यो आर्थिक हिसाब किताबको सुरक्षण ठिकठाक ढङ्गले हुनुपर्छ भनेर हामीले अध्यक्ष र कोषाध्यक्ष पदमा उम्मेदवारी दिएका हौँ। एक। दोस्रो, यो विधान त 2077 सालमै साधारण सभा भइसक्नुपर्ने संस्था हो, विविध कारणले त्यो गरिएन। नगरिएपछि यो साधारण सभा हुनुपर्छ, यो संस्थाको साधारण सभा गरिनुपर्छ भनेर एक वर्षदेखि लड्ने मान्छे पनि म स्वयं हुँ। गत वैशाख 22 गतेदेखि यो साधारण सभाको यो प्रक्रियामा आउँदासम्म हामी लडिरहेका थियौँ। आज तपाईँ यहाँ देख्न सक्नुहुन्छ सयौँ मान्छेहरू उम्मेदवार छन्। यी मान्छेहरूलाई उम्मेदवार बन्ने साधारण सभा पनि हामीले माग गरेर बनाइदिया हो, हामीले लडेर बनाइदिया हो, होइन? यसअघि कसैको आवाज साधारण सभा हुनुपर्छ भन्नेमा सार्वजनिक रूपले थिएन। त्यसकारण हामी संस्थाप्रति कति गहिरो सोच राख्छौँ भन्ने कुरा त एक वर्षदेखि साधारण सभाको लडाइँ र हाम्रो उम्मेदवारी कोषाध्यक्ष र अध्यक्षमा मात्रै हुनुले पनि धेरै कुरा प्रश्न पार्छ। तर त्यसबाहेक शुभाघाट सहरी खानेपानीमा आम जनताको, आम उपभोक्ताको सर्वाधिक गुनासो रहेको पानीको महसुल दर घटाइनेछ, यो हाम्रो प्रतिबद्धता हो, पहिलो प्रतिबद्धता हो। यो किन घटाइनेछ? केही मान्छेहरूले भन्लान् ओहो होइन, यसले संस्था चलाउन गाह्रो हुन्छ, संस्थाको ऋण छ इत्यादि कुराहरू आउलान्। तर मुख्य कुरा के हो भने यो खानेपानी परियोजना सम्पन्न हुँदै गर्दा आम जनतालाई 15,000 रुपियाँ लागत साझेदारी गर्नुहोस्, अरू सरकारले पैसा हाल्छ भनेर 15,000 उठाइएको थियो। यद्यपि नयाँ धाराको मूल्यका रूपमा अहिले पनि त्यो 25,000 लिइन्छ। त्यो 15,000 लिने बेलामा के भनिएको थिएन भने यो संस्था हामी नगर विकास कोषबाट 15 करोड ऋण पनि लिएर बनाउँछौँ भनिएको थिएन नि त। त्यो त संस्थाले सम्झौता गर्यो। संस्थाले सम्झौता गरेको दायित्व संस्थाले लिनुपर्छ, आम उपभोक्ताले लिने होइन। त्यसकारण संस्थाको ऋण तिर्ने दायित्व उपभोक्ताको बिल मार्फत उठाइने परम्पराको अन्त्य हुनुपर्छ र त्यो ऋण तिर्नलाई वैकल्पिक स्रोतहरू खोजिनुपर्छ। यो हाम्रो पहिलो प्रतिबद्धता हो र हामी खोज्छौँ। 15 करोडमा आम उपभोक्ताको दायित्व हुँदैन। आम उपभोक्ताको दायित्व पानीको 24 घन्टा प्रयोग गर्न पाउने अधिकारको सुनिश्चितता गर्ने हो। यो सेवामूलक संस्था हो, यहाँ पानीको व्यापार गर्न पाइँदैन। दोस्रो, यो संस्थाको कार्यक्षेत्र अहिले के मात्रै भइरहेछ भने पानी जान्छ धारामा, बिल आउँछ, बिल उठेकै छ, कर्मचारी व्यवस्थापन भएकै छन्, अलिअलि ऋण पनि भर्खरै साधारण सभाको उद्घाटन सत्रमा यहाँले सुन्नुभयो होला, यो सफल ढङ्गले यहाँसम्म ल्याइयो भन्ने छ, ऋणात्मक अवस्थामा छ। ऋणात्मक अवस्थामा भएको कुरा त सफल होइन नि, त्यो त धनात्मक अवस्थामा हुनु पर्यो। त्यसकारण यहाँ गर्नुपर्ने कामहरू जस्तै हामीले सरसफाइका क्षेत्रमा गर्नुपर्ने काम, सेफ्टी ट्याङ्की क्लियरिङका काम, यो सबै शुभाघाट सहरी खानेपानीले गर्छ हामी नेतृत्वमा आयौँ भने, र त्यसले संस्थाको आयलाई बढाउँछ र अघि भने जस्तै फेरि ऋण तिर्ने अरू संस्थाको दायित्वका कुराहरूको स्रोत त्यहाँबाट निश्चित गरिन्छ। र हामीले सबैभन्दा महँगो प्लान्ट लगाएको छौँ यो खानेपानी वितरण गर्नलाई। खटाङको प्लान्ट हामी सबैले देखेकै छौँ। त्यो खटाङमा हामी मिनरल वाटर, 2-3 किसिमको मिनरल वाटरको बोतल र जार प्याकेजिङ गर्ने अर्को प्लान्ट थप्छौँ र पानीको बजारीकरण गर्छौँ। त्यसको चाहिँ व्यवसाय गर्छौँ हामी। धारामा आउने पानी सेवामूलक तरिकाले आम मान्छे कहाँ जान्छ, त्यसको चाहिँ हामी बजारीकरण गर्छौँ र संस्थालाई आर्थिक रूपले उपार्जनको बाटोतर्फ लैजान्छौँ। त्यसै गरी अब अर्को मुख्य कुरा चाहिँ के छ भने हामी सरसफाइ र खानेपानीका क्षेत्रमा साझेदार सरकारी गैर सरकारी संस्थाहरूसँग साझेदारी गरेर गर्न सक्ने कामहरू पनि थुप्रै छन्। तर त्यसबाहेक अर्को मुख्य कुरा के हो भने यहाँ अहिले भुइँ मान्छेहरूले 240 रुपियाँ न्यूनतम पैसा मात्रै होइन, धारा कतै परिवार महिना 2 महिनाका लागि टाढा जानु पर्यो, धाराको बिल आउँछ, त्योभन्दा बन्द गरौँ भन्दा पनि 1000 रुपियाँ तिर्नुपर्ने बाध्यता छ, फेरि खोलौँ भन्दा पनि 1000 रुपियाँ तिर्नुपर्ने बाध्यता छ। हामी नेतृत्वमा आएसँगै पहिलो बैठकबाटै यस्ता शुल्कहरू हटाइनेछ, त्यो मिनाह गरिनेछ।
त्यसकारण समग्रमा यो खानेपानी संस्थाको उज्जवल भविष्य, जस्तै झन्डै अब यहाँ 2 वर्ष र 4 वर्षको कार्यकालमा अझै विवादै देखिन्छ। हामी जति दिन रहन्छौँ निर्वाचित भएर आएपछि यो संस्था एक धनात्मक अवस्थामा हुन्छ। दोस्रो, यहाँभित्र हुने गरेका व्यथिति अनियमितताको रजगजको चाहिँ अन्त्य हुन्छ। मैले फेरि पहिलो प्रसङ्गमा तपाईँलाई दोहोऱ्याएँ, व्यथिति र अनियमितताको रजगज पैसासँग जोडिएर हुन्छ। त्यो पैसालाई संरक्षण गर्नका लागि बिचमा अरू जो पनि मान्छे आउन सक्छ, कोषाध्यक्ष र अध्यक्षको उम्मेदवारी चाहिँ हामीले दिएका हौँ।
यसमा जो किताबमा लेखिएको छ, किताबमा लेखे अनुसार ब्याङ्कबाट पनि त मासिक रूपमा 8 लाख रुपियाँ ब्याज आउँदो रहेछ, तर हामी त त्यो उता तिर्दा पनि त हुन्थ्यो होला नि त, महसुल घटाउने अथवा अन्य कुनै ऋण तिर्नमा लगाउँदा हुन्थ्यो होला। अनि यहाँ धेरै व्यक्तिहरूको नाम छ यो किताबमा, जसबाट धेरै रकम उठाउन बाँकी छ। यसलाई कसरी लिनुहुन्छ तपाईँले?
अब यो अघिल्लो समितिले अब धेरैजनाले जवाफ पनि दिइसक्नु भएको छ, त्यतापट्टि त्यति धेरै टिका टिप्पणी गर्न चाहिनँ मैले। त्यहाँ अब त्यो बेरुजु भनेर लेखिएको जुन रकम छ त्यसको संस्थागत स्थिति के हो हैन, कुन पैसा कसले कसरी चलाएको त्यो त आन्तरिक रूपले आन्तरिक कागजात नहेरी थाहा हुन्न। हामी निर्वाचित भएर आयौँ भने त्यसको 15 दिनभित्रमा सम्पूर्ण बेरुजु रकम असुल गर्छौँ।
त्यो ग्यारेन्टी छ?
हामी निर्वाचित भयौँ भने बेरुजु रकम 15 दिनभित्रमा असुल उपर गर्छौँ।
तपाईँले कोषाध्यक्ष र जो अध्यक्ष मात्रै उठाउनु भएको छ, तपाईँ त प्यानल छैन नि त, 6, 7, 8, 9लाई समेटेर कसरी लानुहुन्छ?
यस्तो छ, अब तपाईँले भन्न खोजेको आशय चाहिँ कार्य समितिमा तपाईँहरू दुईजना मात्रै आएर चाहिँ होइन कुनै कुनै एजेन्डा पास होला नहोला भन्ने तपाईँलाई लाग्यो हो भने हामीले सार्वजनिक गरेको प्रतिबद्धतामै भनेको छौँ। हामी खानेपानीको हरेक बोर्ड बैठक प्रत्यक्ष प्रसारण गर्छौँ, लाइभ गर्छौँ। अध्यक्षले एजेन्डा राख्छ, कसले विरोध गर्छ आम भुइँ मान्छेले थाहा पाउँछन्। यहाँ त जनता जनार्दन हो नि त। त्यसपछि हामी अल्पमतमा छौँ कि बहुमतमा छौँ, एक्लै छौँ कि टिममा छौँ भन्ने कुराले खासै असर पर्दैन, मान्छे चिन्छन्।
तत्कालीन समयमा मलाई पनि याद छ, जति बेला 11,400 रुपियाँ पैसा हुँदै गर्दा 375 जना गरिबहरूलाई धारा छुट दिने भनेर 15,000 रुपियाँ बनाइएको थियो, त्यसको साक्षी म पनि छु। तर आज आएर ती 375 जना गरिब को कोले फेरि पाए यो किताबमा उल्लेखित छैन। तर ती गरिबहरू अब न्याय पाउँछन् या पाउँदैनन्, या त उनीहरूले फेरि 25,000 तिर्नुपर्छ तपाईँको कार्यकालमा?
सुन्नुहोस्, अहिलेसम्मको प्रक्रियामा के भएको छ म जान्दिनँ। कतिपय मान्छेहरूले उपभोक्ताहरूले के भन्नुभयो भने तपाईँहरूले खानेपानीको धारा र महसुल घटाउँछौँ भन्दै गर्दा हामी 25,000 तिरेकाहरूले फिर्ता पाउँछौँ भन्नुभयो, त्यो पाइँदैन, फिर्ता उहाँहरूले पाउनुहुन्न। तर नयाँ किन्नेहरूका लागि हामी नयाँ ढङ्गले निर्णय गर्छौँ, किनभने हिजोको समितिले गरेको नीतिगत आधार तय गरेर गरेको कुरामा हामी त्यति धेरै हस्तक्षेप गर्दैनौँ, किनभने हामी पनि अविच्छिन्न उत्तराधिकारी हौँ। तर तपाईँले भने जस्तो त्यो 375 मात्रै भन्दिनँ, म आफै पनि उपभोक्ता कहाँ पुगेको छु। कतिपय मान्छेको घरमा धारा छैन, धारा नहुनुको मुख्य कारण पैसा हो, उनीहरूसँग पैसै छैन है। त्यसमा हामीले के भन्यौँ भने हामीसँग 4वटा वडा छ, त्यो न्यूनतम 15,000 पनि धाराका लागि किन्न नसक्ने मान्छेहरूका निम्ति हामीले धारादान अभियान चलाउँछौँ। जस्तै म झन्डै 1 लाख रुपियाँ मासिक आम्दानी गर्न सक्ने मान्छे हुँ भने मैले 15,000को एउटा धारा किनेर स्टक राखिदिन सक्छु संस्थामा। त्यो स्टक धारा चाहिँ रातामाटा, सातमुले, निमारे, तोरीबारी कोही अति विपन्न छ भने त्यो मापदण्डका आधारमा, त्यो मापदण्ड फेरि अहिले स्थानीय सरकारले राजनीतिक दलहरूले सिफारिस गरेका आधारमा हुँदैन, खानेपानी संस्थाले आफ्नो मापदण्ड बनाउँछ। त्यो मापदण्डका आधारमा कोही मान्छेले पैसाकै कारण धारा जोड्न सकेको छैन भने त्यो धारा हामी निःशुल्क जोड्छौँ, तर त्यसको संस्थागत पैसा हामी धारा दान गर्ने मान्छेबाट लिन्छौँ। र यसरी हामीले अहिले स्किमै बनाएको छौँ, वर्षमा हामी 100वटा धारा दान गर्ने, वर्षमा 100वटा
गरिबहरूलाई 100वटा धारा वितरण गर्नुहुन्छ।
अति विपन्नलाई मापदण्डका आधारमा वर्षमा 100वटा धारा वितरण गर्छौँ। यसमा पक्षपात हामीलाई दिएन, यो पहुँच पुगेन कसैले भन्नु पर्दैन।
त्यो हुनसक्छ नि अगाडिको कार्यकालमा, किन भनेपछि 10,000मा त निम्न वर्गको मान्छेले भनेको छ, तर उच्च वर्गको मान्छेले धारा पाइरहेछ। कम्तीमा अगाडिको कार्यकालमा हामीले त्यो देख्यौँ, पछिल्लो कार्यकालमा पनि त्यस्तो तपाईँबाट सायद नहोला पनि, तपाईँले त्यो गर्न सक्नुहुन्न जस्तो पनि लाग्छ। तर अब जस्तै आज 3-4 दिन बत्ती भएन, 3-4 दिन बत्ती नहुँदा पानी हामी फेरि भेरी धाउनु पर्ने, फेरि गोचे खोला धाउनु पर्ने, फेरि नक्कले खोला धाउनु पर्ने अवस्था आएको छ। फेरि गाग्रा खोज्दैछौँ, फेरि डोको खोज्दैछौँ यति बेला। त्यसको लागि त्यो समाधानको उपाय, वैकल्पिक उपाय के ल्याउन सक्नुहुन्छ?
हाम्रा खानेपानीका सबै स्टेसनहरूमा जहाँ हाम्रो सोर्स स्टेसनहरू हो त्यहाँ हामीसँग जेनेरेटरको व्यवस्था छ। अहिलेसम्मको खानेपानी समितिले गरेको के बुझिन्छ भन्दा के देखिन्छ, उहाँहरूको हिसाब किताब म जान्दिनँ। डिजेलको अत्यधिक धेरै बिल आउने भएका कारण जेनेरेटर चलाउन सकिँदैन भन्ने छ, तर जनतालाई पानी दिने कुरामा संस्थाले अरू सोर्स भित्र्याएर भए पनि डिजल किन्ने हो, जेनेरेटर चल्नुपर्छ, पानी आउँछ होइन। यो 24 घन्टा पानी खुवाउने प्रतिबद्धता पनि हो हाम्रो है। त्यसकारण हामीले नेतृत्वमा लिइसकेपछि डिजलको बिल कति आउँछ भन्ने कुराले अर्थ राख्दैन कि धारामा पानी आउँछ कि आउँदैन भन्ने कुराले अर्थ राख्छ र त्यो धारामा पानी पुग्छ होइन। मान्छेले तपाईँले भने जस्तो फेरि गोचेकोला भेरी होइन दौडिनु पर्दैन।
यहाँलाई अन्त्यमा 3200 जो उपभोक्ता सदस्यहरू हुनुहुन्छ, उहाँ 3200 उपभोक्ताले तपाईँलाई नै मत दिनुपर्छ, तपाईँ अध्यक्ष नै बन्नुपर्छ, तपाईँले नै जित्नुपर्छ भन्ने आधारहरू र उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो छ, आम उपभोक्तालाई मैले धेरै भन्नुपर्ने छैन। मैले अघि पनि भने, यो संस्था मानिसले बिल धेरै आयो, महसुल धेरै भयो भनेर गुनासो गर्ने, यता साधारण सभा नहुने, यही अन्यलका बिचबाट हामीले साधारण सभा गराउनलाई एक वर्षको लडाइँ लड्यौँ, जुन आज हामी यहाँसम्म सफल पनि भएका छौँ। र सँगै अर्को कुरा के हो भने आम उपभोक्ताको यहाँ धेरैजना कतिपय मान्छेहरूले भन्नुहुन्छ हामीले यत्रो महँगो होस् कि सस्तो होस् हामीले पानी ल्याएर त खुवायौँ, तर मेरो टिप्पणी चाहिँ के हुन्छ भने नागरिकको रगत चुसेर पानी खुवायौँ भन्न पाइँदैन है, किनभने बिल मार्फत त रगत चुसिएको छ। सबैभन्दा ठुलो कुरा के हो भने मलाई मत दिने उपभोक्ताको पनि बिल घट्छ, मलाई मत नदिने उपभोक्ताको पनि के अरे बिल घट्छ। मलाई मत दिने उपभोक्ताको के अरे 24 घन्टा पानी पिउने अधिकार पनि सुनिश्चितता हुन्छ, मलाई मत नदिने उपभोक्ताको अधिकार पनि सुनिश्चितता हुन्छ। अनि अर्को कुरा, यो सार्वजनिक संस्था हो, साझा संस्था हो। यहाँ अब कतिपय राजनीतिक दलका होइन दलीय प्यानलहरू भन्छन् होइन, म भुइँको मान्छे हुँ, मेरो कुनै राजनीतिक दल छैन, मेरो कुनै राजनीतिक धरातल छैन, म भुइँको मान्छे हुँ, एउटा सार्वजनिक संस्थामा यत्तिको साझा मान्छेले काम गर्न सक्छ भनेर आम उपभोक्ताले विश्वास गर्नुहुनेछ। र आगामी कार्यकालका लागि शुभाघाट सहरी खानेपानीलाई एउटा सुदूर गन्तव्यतर्फ, एउटा उज्यालो भविष्यतर्फ यहाँको खानेपानी भविष्यलाई लगिनेछ। र फेरि भन्छु, मेरो उम्मेदवारी शुभाघाट सहरी खानेपानीलाई मेरा एजेन्डा लागू गर्नका लागि मात्रै होइन, मेरो उम्मेदवारी भ्रष्टाचार, व्यथितिको रजगज के अरे व्यथितिको रजगज र अनियमितता विरुद्ध पनि हो। यहाँका सार्वजनिक संस्थाहरूमा मेरो उपस्थिति, अनि त्यसकारण पनि आम उपभोक्ताले यसपटक चाहिँ दलभन्दा माथि, दलदलभन्दा माथि रहेर सोच्नुपर्छ र हाम्रो मुख्य नारा पनि दलभन्दा माथि र दलदलभन्दा माथि नै हो।
यहाँलाई जितको लागि धेरै धेरै शुभकामना, धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई पनि, यहाँको युनिटलाई पनि। Thank you so much.
Thank you.